येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्, आजको दिन हामीलाई दिनुभयो। आउनुहोस्, ढिलो नगरिकन हामी वचन हेर्नेछौँ थोरै। दोस्रो कोरिन्थीमा आउनुहोस्। दोस्रो कोरिन्थी 11:2 पद कसैले पढिदिनुहोस्।
म ख्रीष्टमा एकजना मानिसलाई चिन्छु, चौथो वर्ष अघि दोस्रो कोरिन्थी।
दोस्रो कोरिन्थी 11:2 पद।
म ख्रीष्ट
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
हजुर, होशे 2:19 पनि पढिदिनुहोस्। होशे 2 अध्याय 19 पद।
अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। म धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा म तिमीलाई मेरो हुनका निम्ति मगनी गर्नेछु।
हजुर, कोरिन्थी 11:2 पद फेरि पढिदिनुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
हजुर, चोखी कन्याको रूपमा चाहिँ मगनी गरिदिएको छु भनिकन यहाँ लेखिएको छ। अझ हामी चाहिँ अब कसको हौँ त? हामी चाहिँ अब येशू ख्रीष्टको हौँ, जसले चाहिँ हामीलाई चोखी कन्याको रूपमा चाहिँ मण्डलीलाई चाहिँ अझ मगनी गरिदिनु भएको छ। यो मगनीले चाहिँ के देखाउँदछ भने हामी चाहिँ छोटो अझ तीन भागमा हेर्नेछौँ। अझ है हामीलाई बुझ्न चाहिँ सजिलो होस् भनिकन यहाँ मले चाहिँ के देखाउँदछ भन्दा चाहिँ मले चाहिँ महिमा गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउँदछ। कारण परमेश्वर चाहिँ के हुनुहुन्छ? महिमाको योग्य परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ। प्रकाशमा आउनुहोस्, प्रकाश 5 अध्याय 12 पढिदिनुहोस्, 12-13।
अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनुभएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ।
हजुर, 13 पनि पढिदिनुहोस्।
अनि स्वर्गमा, पृथ्वीमा र पृथ्वीमा भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनीहरूमा भएका सबै थोकहरूले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुहुनेलाई र थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ सदा सर्वदा होस्।
हजुर, 14 पनि पढिदिनुहोस्।
अनि चार जीवित प्राणीहरूले भने आमेन। अनि 24 प्राचीनहरूमध्ये प्राचीनहरूले घोप्टो परेर युगानुयुग जिउनुहुनेलाई दण्डवत गरे।
हजुर, 24 प्राचीनले पनि के गरेका छन्? दण्डवत गरेका छन्। कारण हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? महिमाको योग्य परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ है। यसकारण 24 प्राचीनले पनि आफ्नो मुकुट खोलिकन प्रभुलाई दण्डवत गर्दछ। यसकारण चाहिँ अझ हामी ख्रीष्ट येशूका हौँ भने हामीले गर्नुपर्ने कुरा चाहिँ अझ मैले चाहिँ के देखाएँ भन्दा चाहिँ महिमा, कारण उहाँ चाहिँ के हुनुहुन्छ? महिमाको योग्य परमेश्वर हुनुहुन्छ भने। अनि गले चाहिँ म पछि के आउँछ? म ग पछि चाहिँ गले चाहिँ गम्भीर कुरालाई देखाउँछ। गम्भीरतामा तपाईँ र मैले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरालाई यहाँ गलातीमा आउनुहोस्। गलाती 6 अध्याय 7 पद पढिदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
हजुर, अझ हाम्रो मगनी कोसँग भएको छ? हाम्रो मगनी चाहिँ है यहाँ लेखिएको छ चोखी कन्याको रूपमा चाहिँ राखिदिएको छ, येशू ख्रीष्टसँग भएको छ भने तपाईँ र मैले सर्वप्रथम गर्नुपर्ने कुरा चाहिँ है अझ म परमेश्वरको महिमा गर्नुपर्ने रहेछ। कारण उहाँ चाहिँ के हुनुहुन्छ? योग्यको भनिकन हामीले हेरेर गयौँ। दोस्रो चाहिँ गम्भीर प्रकारले तपाईँ र मैले गर्नुपर्ने रहेछ, जस्तो ठट्टामा चाहिँ तपाईँ र मैले गर्नु हुँदैन रहेछ भन्ने कुरालाई अझ देखाउँदछ भने है। यसकारण चाहिँ कुनै ठाउँमा चाहिँ एकजना यो उसमा मत्तीमा पढिदिनुहोस् त, मत्ती 15:8।
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिक आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
हजुर, अझ हामी कस्तो छौँ? हामी मान्छे जाति चाहिँ है आफ्नो हृदय चाहिँ के देख्छौँ? प्रभुदेखि चाहिँ टाढा राखिकन अझ हामीले यसरी परमेश्वरको सेवा गर्न खोजिरहेका हुन्छौँ। तर तपाईँ र मैले गम्भीरतामा परमेश्वरको सेवा सङ्गति गर्नुपर्ने रहेछ है। यसकारण चाहिँ यही बताउँदछ कि अझ मान्छेको मुख चाहिँ कति छली आउँदछ भनिकन एउटा मैले उखान तपाईँहरूको बिचमा भन्न चाहेँ। कुनै एकजना विश्वासी रहेछ, उसले चाहिँ मुखले मात्र प्रभु भन्ने, उसको हृदयमा चाहिँ प्रभु थिएन रहेछ है। उसले चाहिँ परमेश्वरले चाहिँ राम्रोसँग स्वीकार गरेको थिएन रहेछ। अनि ऊ चाहिँ बाटोमा जाँदै गरेछ है। बाटोमा जाँदै गर्दा चाहिँ ठुलो बाघ आएछ है, अनि जङ्गलको बाटोमा बाघ आएछ। अनि उसले चाहिँ छिटो छिटो घुँडा टेकेछ है, छिटो छिटो घुँडा टेकेर प्रभु मलाई यो बाघदेखि बचाउनुहोस् है, मलाई चाहिँ यो बाघदेखि बचाउनुहोस्, म तपाईँको सेवा गर्छु भन्दा चाहिँ बाघ अगाडि थिएन अरे, तर यताउति हेरेको त पछाडि चाहिँ बाघ रहेछ अरे। त्यो बाघले चाहिँ त्यो मान्छेको सबै कुरा खायो अरे, तर त्यो ओठलाई चाहिँ खान सकेन अरे। त्यो ओठ चाहिँ यति छली थियो अरे कि त्यो बाघले पनि चपाउन सकेन अरे। र मान्छे जाति पनि के भन्छ, यति मान्छे साँच्चै नै यस्तो छली अझ गम्भीरतालाई अझ हामीले लिइरहेका छैनौँ भने तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो है, आफ्नो कन्याको रूपमा, चोखी कन्याको रूपमा अझ मण्डलीमा राख्नुभएको छ भने तपाईँ र मैले सर्वप्रथम गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा चाहिँ मैले चाहिँ के देखाएँ भने महिमा गर्नुपर्छ, गले गम्भीर प्रकारले गर्नुपर्छ भने निले चाहिँ निस्वार्थ प्रेमले तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ। आउनुहोस् त मत्ती 26 अध्याय 27-28 पढिदिनुहोस्।
अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो।
त्यो होइन, मत्ती 27 पढिदिनुहोस्, 27 27-28।
अनि राज्यपालका सिपाहीहरूले यीशुलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँ कहाँ भेला गरे। अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङको वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाँथेर तिनीहरूले त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए। अनि उहाँको अगलतिर घुँडा टेक्दै सलाम यहुदीहरूको राजा भन्दै उहाँलाई खिसी गरे।
हजुर, अनि अन्तिममा पढिदिनुहोस्।
अनि तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँलाई शिरमा हिर्काए।
हजुर, यो निस्वार्थ प्रेम चाहिँ कसले गर्नुभयो? परमेश्वरले चाहिँ यीशु ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ संसारमा आइकन है यस्तो दुःखहरू चाहिँ आज दुःख कष्ट सहिदिनु भयो। निस्वार्थ प्रेम प्रभु येशूले तपाईँ र मलाई गर्नुभयो भने निस्वार्थ प्रेमले तपाईँ र मैले पनि के गर्नुपर्छ, परमेश्वरलाई धन्यवादी तपाईँ र म बनिनुपर्छ। हामी कसैको करले है रहरले चाहिँ तपाईँ र मैले सेवा गर्नु हुँदैन। परमेश्वरको प्रेमलाई सम्झेर यो तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ, परमेश्वरमा धन्यवादी तपाईँ र म बनिनुपर्ने रहेछ है। यसकारण प्रभुमा चाहिँ तपाईँ र म सदैव धन्यवादी बनिनुपर्छ। कारण उहाँले चाहिँ के गर्नुभयो, चोखी कन्याको रूपमा तपाईँ र मलाई आज मण्डलीमा राख्नुभएको छ है। आज मगनी तपाईँ र मेरो ख्रीष्टसँग भएको छ भने तपाईँ र मैले के गर्नुपर्ने रहेछ, महिमा गर्नुपर्ने रहेछ। दोस्रो कुरा गम्भीर प्रकारले तपाईँ र मैले परमेश्वरको महिमा प्रशंसा गर्नुपर्ने रहेछ भने तेस्रो चाहिँ निस्वार्थ प्रेमले, निस्वार्थ भावनाले तपाईँ र मैले है यो प्रेम चाहिँ हामीले तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवादी तपाईँ र म बनिनुपर्ने रहेछ। कुनै तपाईँलाई फेरि एउटा उखान भन्न मन लाग्यो। कुनै एकजना चाहिँ विश्वासी रहेछ। ऊ चाहिँ है बाटोमा जाँदा चाहिँ उसँग हिँड्दा दुईवटा पाइला हिँड्थ्यो अरे है, परमेश्वरको पाइला उसँग हुन्थ्यो अरे है। अनि त्यसपछि मरुभूमिमा हिँड्दा पनि उसँग चाहिँ पाइला चाहिँ हिँडिरहेको थियो अरे। जब काँडाघारी आयो, काँडाघारीमा चाहिँ त्यो पाइला देखिएन अरे। अनि उसले चाहिँ एउटा प्रश्न गरेछ, प्रभु खै तपाईँको पाइलाहरू भन्दा चाहिँ माथिबाट चाहिँ एउटा आवाज आएछ अरे, छोरा त्यो चाहिँ तेरो पाइलाहरू होइन, त्यो चाहिँ मेरो पाइला हो, तँलाई मैले काँधमा बोकेको छु भनिकन यसरी आवाज आएको थियो अरे। साँच्ची नै है तपाईँ र मैले अझ सहनुपर्ने पीडाहरू है, अझ तपाईँ र म त्यो क्रुसमा मरिनुपर्ने पापी त तपाईँ र म थियो है। तपाईँ र मेरो वस्त्र चाहिँ के गर्नुपर्ने थियो, च्यातिनु पर्ने थियो है। तपाईँ र मेरो शिरमा काँडाको मुकुट, तपाईँ र मैले सिरका पिउनु पर्ने थियो। तर प्रभु येशूले निस्वार्थ प्रेम तपाईँ र मलाई गर्नुभयो। यस कारण तपाईँलाई मैले के गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ, गम्भीर प्रकारले गर्नुपर्छ भने अझ निस्वार्थ प्रेमले तपाईँलाई मैले गर्नुपर्छ है। जसरी आज हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, थोरै यहाँ हेर्नेछौँ वचनलाई। आउनुहोस् त उत्पत्तिमा। हजुर, उत्पत्ति 35को 1 पढिदिनुहोस्।
अनि परमेश्वरले याकूबलाई भन्नुभयो, उठ, माथि बेतेलमा जाऊ र त्यहीँ बस, अनि त्यहाँ परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो।
हजुर, 2 पढिदिनुहोस्।
तब याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर।
हजुर, है तपाईँ र म पनि नयाँ वर्षमा प्रवेश गरेका छौँ भने है सर्वप्रथम चाहिँ यहाँ प्रभुले चाहिँ याकुबलाई के भनेको छ, बेतेल। बेतेल चाहिँ के हो, परमेश्वरको घर हो। परमेश्वरको घरमा है आउँदा चाहिँ तपाईँलाई मैले के के गर्नुपर्ने रहेछ त, देवताहरू चाहिँ हटाउनु पर्ने रहेछ।
जसरी चाहिँ याकुबले भनेको छन् है, आफूमा देवताहरू चाहिँ हटाइदेऊ, आफैलाई शुद्ध पार र आफ्नो लुगाहरू चाहिँ बदली गर भनेको छ। यो तपाईँ र मेरो यो मूर्तिरूपी अभिलाषाहरू तपाईँ र मेरो जीवनमा छ होला है। अझ जसरी अझ आफूलाई चाहिँ शुद्ध तपाईँ र मैले पार्नुपर्छ, आफ्नो वस्त्रहरू चाहिँ अझ तपाईँ र मैले शुद्ध पवित्रतामा कायम राख्नुपर्छ। त्यसरी नै यसो जसरी याकुब चाहिँ बेतेल जानु अघि आफूलाई तयारी गरे, तपाईँ र म पनि नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। हाम्रो 2024 है कस्तो थियो होला है, त्यसलाई नहेरौँ। 25मा चाहिँ तपाईँ र म प्रवेश गरेका छौँ भने तपाईँ र म शुद्ध चाहिँ बनिनुपर्छ। तपाईँ र म भएका देवताहरू रूपी अभिलाषाहरू पापहरू चाहिँ तपाईँ र मैले छोड्नुपर्छ है। आफ्नो लुगाहरू चाहिँ के गर्नुपर्छ, बदलिनुपर्छ। धार्मिकताको वस्त्रलाई तपाईँ र आनी बानीलाई चाहिँ है तपाईँ मैले खराब छ भने चाहिँ छोड्नुपर्छ। फेरि पनि तपाईँहरूलाई एउटा उखान भन्छु, कुनै एकजना त्यो चाहिँ नराम्रो हुन्छ भन्ने कुनैको आज यो के भन्छ त्यसलाई बानीहरू चाहिँ नराम्रो हुन्छ भन्ने विषयलाई लिएर है, एकजना पण्डित बाजे रहेछ, उसले चाहिँ प्रभु येशूलाई स्वीकार गरेछ, विश्वास गरेछ, ग्रहण गरेछ। अनि उसको बप्तिस्मा लिन पालो आएछ। बप्तिस्मा लिन खोलामा लगेछ है। खोलामा लगेर चाहिँ बप्तिस्मा जब डुबाउँछ, डुबाएर निकाल्दा चाहिँ उसले चाहिँ राम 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 भन्थ्यो अरे है। कति मान्छेको चाहिँ त्यो पण्डित बाजेको सानैदेखि भनेर आएको उसले है, राम राम राम, उसले बप्तिस्मा एउटा चिसो पानीमा डुबाएर निकाल्दा उसले त्यसरी नै राम राम भनिरहेको थियो अरे है। मान्छेमा कतिपल्ट आज यस्तो नराम्रो बानीहरू हुन्छ, तपाईँ मेरो जीवनमा पनि छ होला है। तपाईँ र मैले चाहिँ यो नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ भने ती कुराहरूलाई चाहिँ तपाईँ मैले छोड्नुपर्छ। आफ्नो शुद्ध तपाईँ र म बनिनुपर्छ भने आफ्नो लुगाहरू वस्त्रहरू चाहिँ तपाईँ मैले आज फेर्नुपर्छ है। मूर्तिरूपी तपाईँ मेरो पापहरू अभिलाषाहरू छ भने त्यसलाई चाहिँ छोड्नुपर्छ। आज हाम्रो कफर्नहुमको प्रतिज्ञालाई पनि पढिदिनुहोस्, प्रकाश 19:7 पद।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
हजुर, आफैलाई तयार पारेको छिन्। थुमाको विवाह चाहिँ के भएको छ, आइसकेको छ है। यसकारण तपाईँ र म पनि तयारी आज रहनुपर्छ। तयारी चाहिँ कसरी रहने भन्ने विषयलाई यो पनि तिनवटा कुरामा आज हामी हेर्न सक्छौँ। बीले चाहिँ के देखाउँदछ भने चाहिँ विश्वासलाई देखाउँदछ। तपाईँ र मेरो विश्वास कस्तो छ त प्रभुमा है। आज तपाईँ र मेरो विश्वास आज भनिन्छ नि आत्माको सुरुवात केबाट हुन्छ भने विश्वासबाट हुन्छ भने अन्त पनि विश्वासबाट प्रभुले चाहनुहुन्छ। प्रभु संसारमा जब आउनुहुन्छ तपाईँ र मलाई लिनलाई, त्यतिखेर चाहिँ प्रभुले विश्वासलाई खोज्नुहुन्छ है। यसकारण तपाईँ र मेरो जीवनमा विश्वास कायम छ कि छैन, यो प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। बीबाट है विश्वास पाइँदो रहेछ भने वाबाट चाहिँ वास्तविकता चाहिँ के हो त भन्दा चाहिँ यहाँ हेर्नुहोस् त, यशैया 43:7
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरे।
होइन, यशैया हजुर 53:7, 53:3 पढिदिनुहोस्।
मानिसहरूद्वारा तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौं, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ।
हजुर, अरू पनि पढिदिनुहोस्।
निश्चय नै उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, हाम्रै अधर्महरूका निम्ति उसमाथि निलडाम परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
हजुर हुन्छ, यति नै पढौँ है। यो वचनहरू तपाईँलाई मलाई थाहा नै छ है। संसारमा चाहिँ के आए, ईश्वर भनाउँदाहरू धेरै आए है, तर उसले चाहिँ के गर्न आए, पापीलाई नष्ट गर्नलाई आए। तर प्रभु येशू ख्रीष्ट मात्र एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ है तपाईँलाई पापीलाई चाहिँ जीवन दिनलाई आउनुभयो। यसकारण तपाईँहरूमा पनि आज थुमाको विवाहमा प्रवेश गर्नको निम्ति चाहिँ बिहीबाट चाहिँ विश्वास तपाईँहरू मेरो जीवनमा हुनुपर्ने रहेछ। वास्तविकतालाई चाहिँ तपाईँलाई मैले बुझेको हुनुपर्ने रहेछ। वास्तविकता चाहिँ के रहेछ भन्दा चाहिँ है, संसारको मान्छेले भन्दछ कि पापी थियो त्यही भएर क्रुसमा टँगाइयो, तर वास्तविकता के रहेछ, उहाँ चाहिँ हाम्रो निम्ति यस संसारमा आएर है त्यो 2025 वर्ष अगाडि चाहिँ कलवरी क्रुसमा बलिदान हुनुभयो। यसकारण तपाईँ र मैले पनि अझ वास्तविकतालाई बुझेको हुनुपर्छ। जसरी मान्छेलाई चाहिँ ब्लड चाहियो, खुन रगत चाहियो भने चाहिँ है मान्छेकै खुन चाहिन्छ, तपाईँले बोकाको खसीको है रगत दिएर चाहिँ हुँदैन। यसरी नै मान्छेको पाप धुनको निम्ति चाहिँ के चाहिन्थ्यो त है, शुद्ध रगत चाहिँदथ्यो, एकजना बलिदान हुनुपर्ने थियो। संसारमा प्रभुले हेर्नुभयो। बाइबलले भन्दछ धर्मी कोही पनि छैन, साँच्चै नै धर्मी कोही पनि थिएन है। यसकारण प्रभु येशू मानव रूप लिकन यस संसारमा आउनुभयो। तपाईँ मेरो निम्ति त्यो क्रुसमा चाहिँ तपाईँ मेरो निम्ति बलिदान हुनुभयो भन्ने कुरा वास्तविकता चाहिँ तपाईँलाई मैले बुझेको हुनुपर्छ। यसकारण तपाईँ र म विवाहमा जानको निम्ति चाहिँ सर्वप्रथम विश्वास प्रभुले खोज्नुहुन्छ भने वास्तविकतालाई तपाईँलाई मैले बुझेको हुनुपर्छ। अनि हले चाहिँ के देखाउँदछ भने हस्तान्तरणलाई देखाउँदछ। इजिकियलमा आउनुहोस्। इजिकियल प्रभुको वचन चाहिँ तपाईँ मेरो के हुनुपर्छ, हृदयमा हुनुपर्छ भन्ने विषयलाई इजिकियल 11:19।
अनि म तिनीहरूलाई एउटै हृदय दिनेछु र तिनीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु।
हजुर
अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकालिदिनेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु।
हजुर, ढुङ्गाको हृदय निकालिकन प्रभुले के दिनुहुन्छ, मासुको हृदय तपाईँ मेरो हुनुपर्ने चाहिँ। कतिपल्ट आज हाम्रो हृदय चाहिँ के भन्छ, ढुङ्गाकै भन्दछ है। तपाईँले ढुङ्गामा कुनै दिवालमा चाहिँ तपाईँले बल हान्नुहोस्, तपाईँले हानेको भन्दा डबल चाहिँ के हुन्छ है, त्यो फर्केर आउँदछ। आज विश्वासी पनि हामी कतिपल्ट यस्तै है ढुङ्गाको आज हृदय बनाएर बसिरहेका हुन्छौँ है। आज के भन्दछ भने विश्वासीलाई चाहिँ फुलको थुङ्गाले हान्यो भने उसले इट्टाले चाहिँ फर्काउँछ अरे, तर हामी त्यस्तो नबनाउँ है। तपाईँ र मेरो हृदय चाहिँ के को गर्नुपर्छ, मासुको, जसमा चाहिँ हान्दाखेरि चाहिँ ऊ चाहिँ गडिएर त्यहीँ बसेको हुन्छ है। यसकारण प्रभुको वचनहरू तपाईँ र मेरो जीवनमा कतिपल्ट है काम गरेको हुनुपर्छ। प्रभुको तपाईँ र मेरो जीवन चाहिँ के को हुनुपर्छ, हृदय चाहिँ मासुको हुनुपर्ने रहेछ। यसकारण चाहिँ तपाईँ र मैले चाहिँ विवाहमा प्रवेश गर्नको निम्ति चाहिँ तपाईँ र मैले विश्वास तपाईँ र मेरो जीवनमा हुनुपर्ने रहेछ। वास्तविकतालाई तपाईँ र मैले बुझेको हुनुपर्ने रहेछ भने हस्तान्तरण अझ तपाईँ र मेरो चाहिँ हुनुपर्ने रहेछ है। हस्तान्तरण तपाईँ र मेरो हृदय चाहिँ अझ त्यो मासुको हृदय हुनुपर्ने रहेछ भन्ने विषयलाई चाहिँ हेरेर गयौँ। यसकारण चाहिँ प्रभुले चाहिँ यहाँ यशैयामा आउनुहोस्, यशैया 43को, समय छैन मसँग, अब 2 मिनट मात्र रहेछ है, माफ गर्नुहोस्। 43:7।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हजुर हजुर है, परमेश्वरले तपाईँलाई मलाई रच्नुभयो, सृष्टि तपाईँलाई मलाई गर्नुभयो। संसारमा आज के थिएन र तपाईँ र मभन्दा आज धनी व्यक्ति है, तपाईँ र मभन्दा सुन्दर व्यक्ति, तपाईँ र मभन्दा बुद्धिमान व्यक्ति थिएन र, तर पनि प्रभुले तपाईँ र मलाई है आफ्नो उहाँले सृष्टि गर्नुभयो, रच्नुभयो, तपाईँ र मलाई आफ्नो नाम चाहिँ आफ्नो हत्केलामा तपाईँ र मलाई लेख्नुभयो। यसकारण चाहिँ प्रभुमा चाहिँ तपाईँ र म धन्यवादी बनिनुपर्छ र उहाँले गरेको उपकारहरूको निम्ति प्रभुलाई सदैव धन्यवादी हामी बनिनुपर्छ। परमेश्वरमा सानो वचनमा आशिष काम।
जय मसीह सबैजनालाई।
जय मसीह।
हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।